मैले यो अफ गरेँ। ल, आज हाम्रो टपिक छ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम भन्ने छ है त। ओके, अब यो चाहिँ नेपालमा पाठ्यक्रम निर्माण गर्ने यो के हो त? आधारशिला हो। यो चाहिँ के गर्छ? नेपालको समग्र शिक्षालाई मार्गनिर्देशन गर्छ, बाटो देखाउने काम यसको है त। यसकै आधारमा अहिले विद्यालयमा पाठ्यपुस्तक लागू भएको छ, त्यो अनुसारको पाठ्यक्रम बनेको छ है, त्यो अनुसारको मूल्याङ्कनहरू चाहिँ अहिले चाहिँ वर्तमान विद्यालयमा प्रयोग भएको छ। ल, सरस्वती हेरौँ, म अलि इम्पोर्टेन्ट कुरालाई यहाँ कलर लगाइदिन्छु। सुरुमा यसको परिचय छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप जो छ विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो है। यसैको आधारमा नेपालमा पाठ्यक्रम निर्माण भएका छन् र प्रयोगमा आएका छन् भन्ने बुझ्न पर्यो। अब यो पाठ्यक्रम प्रारूप 2076 यो अहिलेको भयो है। सर्वप्रथम नेपालमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले आएको थियो भन्दा यहाँ छ, नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम पहिलो पटक छ 2063 सालमा तयार भएर कार्यान्वयनमा ल्याएको थियो भन्ने छ है। अब यो पाठ्यक्रम कहिले लागू भयो, कहिले पारित भयो भन्ने चाहिँ यो मिति पनि महत्त्वपूर्ण हुन्छ। यसलाई चाहिँ अब कसले चाहिँ यसलाई चाहिँ पारित गरेको, कसले तयार पारेको भन्दा चाहिँ यहाँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले है त, कहिले त 75 साल 2 महिना 18 गते बैठक बसेर यो तयार गर्ने चाहिँ एउटा आधार तयार पारे, मिटिङ बसे। त्यसपछि 76 साल भदौको 19 गते के भयो त, यसलाई के भयो, अन्तिम रूप दिएर के भयो, स्वीकृतिका लागि सिफारिस गरियो। अब सिफारिस कहिले गरियो भनेर सोध्यो भने चाहिँ 76 साल 5 को महिना यो 19 गते हो है, 19 गते भयो। अब 19 गते भनेको एक दिन पहिला के भयो त, ए लेख्न पर्दैन अहिले है, म भिडियो हालिदिउँ होला। यो स्वीकृतिको लागि सिफारिस कहिले गरियो भन्यो भने 76 साल 5 को महिना 19 गते, भदौ 19 गते। र यो लागू कहिले भयो भन्दा चाहिँ 76 साल 5 को महिना 20 गते यो के भयो, लागू भयो है त। ल, अब यसले के गरेछ भन्दा चाहिँ यसले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप जो छ यो यसले आधारभूत र माध्यमिक तहको समग्र पक्षलाई समेट्ने गर्दछ भनेको चाहिँ नेपालमा आधारभूत तह बाल विकासदेखि 8 कक्षा, माध्यमिक तह 9 देखि 12 कक्षाको समग्र शिक्षालाई यसले समेट्छ। अब यहाँ के छ भन्दा चाहिँ एउटा यहाँ छ, आधारभूत तहमा कक्षा 1 देखि 3 लाई के नामाकरण गरिएको छ भन्दा एकीकृत भनेर भनेको छ है। 1 देखि 3 कक्षासम्म प्रयोग हुने पाठ्यक्रमलाई के नाम गरिएको छ, एकीकृत। एक्जाममा आउँछ, कक्षा 1 देखि 5 सम्मको, सरी 3 सम्मको पाठ्यक्रमलाई के भनिन्छ भन्यो भने एकीकृत पाठ्यक्रम। त्यसपछि बिचमा 4 देखि 8 लाई विषयगत भनिन्छ भने माध्यमिक तहको 9 देखि 12 लाई एकलपथीय। यो पनि महत्त्वपूर्ण टपिक हो, एउटा क्वेसन भन्न सक्छ। एकलपथीय पाठ्यक्रम भन्यो भने कक्षा 9 देखि कक्षा 12 सम्मको पाठ्यक्रमलाई एकलपथीय भन्छ, एउटा सिङ्गल विषय लिएर पढ्न मिल्छ। एकीकृत भनेको चाहिँ 1 देखि 3 मा यस्तो अहिले विषयवस्तु राखेको छ कि सबै विषयको केही न केही सम्बन्ध अरू विषयमा पनि हुन्छ। जस्तो म्याथमा इङ्ग्लिस पढाइ हुने, इङ्ग्लिसमा थोरै म्याथका नम्बरहरू प्रयोग हुने। एकीकृतको अर्थ हुन्छ एक ठाउँ जम्मा गर्ने भन्ने भयो। अब अर्को महत्त्वपूर्ण छ यो पाठ्य घन्टा के छ यहाँ, एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा भन्दैछ। यो पनि याद गर्नुपर्छ है त। पहिला पहिला पाठ्यबार हुन्थ्यो, नेपालीको यति पाठ्यबार भन्ने हुन्थ्यो। अहिले के छ भन्दा चाहिँ पाठ्य घन्टा छ। त्यो एक पाठ्य घन्टा भनेको कति हो त, 32 कार्य घन्टा हो। यो पनि याद गर्नुपर्छ, यो महत्त्वपूर्ण छ है त। एक पाठ्य घन्टा भनेको 32 कार्य घन्टा हो। यो पाठ्य घन्टा हप्तामा दिनमा हुन्छ भने कार्य घन्टा वर्षको हुन्छ है त। अब यो पाठ्य घन्टा कति छ त, एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा हुन्छ भने कक्षा 1 देखि 3 सम्म कति, वार्षिक 26 पाठ्य घन्टा है, 26 पाठ्य घन्टा पढाइ हुन्छ भने त्यसलाई इन्टु 32 गर्ने। एक पाठ्य घन्टा बराबर 32 हुन्छ भने 26 पाठ्य घन्टा बराबर कति हुन्छ कार्यघण्टा भन्दा नि 26 इन्टु 32 हान्ने है त। त्यही भएर यो पाठ्य घन्टा भनेको चाहिँ थोरै हुन्छ भन्ने बुझ्ने, कार्यघण्टा के हुन्छ धेरै हुन्छ भनेर बुझ्ने। यति बुझ्ने कि 1 देखि 3 सम्मको प्रत्येक विषयको पाठ्य घन्टा कति हुन्छ, सबै मिलाएर 26 हुन्छ भने कक्षा 4 देखि 10 को कति हुन्छ त? 32 हुन्छ। यो के हो त? पाठ्य घन्टा है त। एक पाठ्य घन्टा बराबर 32 कार्यघण्टा हुन्छ भनेपछि अब 4 देखि 10 मा कति पाठ्य घन्टा खोज्छ? 32 भन्नु पर्यो। 1 देखि 3 सम्म 26 भन्नु पर्यो। अब कार्यघण्टा निकाल भन्यो भने एक पाठ्य घन्टा बराबर 32 हुन्छ भने 26 पाठ्य घन्टा बराबर 26 इन्टु 32 हान्यो भने 824 आउँछ भने 32 इन्टु 32 हान्यो भने 1024 आउँछ होला है त। र अर्को छ हाम्रो मावि तह 9 11 12 मा के छ भने कम्तीमा 27 देखि 32 यो दुइटै पढ्नुपर्छ कि 27 हुन्छ, एउटा विषय थप मेजर विषय थप्यो भने 32 हुन्छ। यो तिनवटा टपिक चाहिँ महत्त्वपूर्ण भयो है त। अब चाहिँ अर्को छ सङ्घ, प्रदेश र स्थानीय सरकारको पाठ्यक्रम सम्बन्ध अधिकार क्षेत्रको बाँडफाँड भनेको छ। पाठ्यक्रम निर्माण गर्ने बेलामा सङ्घको के अधिकार हुन्छ, प्रदेशको के अधिकार हुन्छ, मतलब के काम गर्छ र स्थानीय सरकारले के काम गर्छ भन्ने चाहिँ यसमा छ है त। अब यहाँ चाहिँ जसो सुरुमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास, विषयगत पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड विकास र पाठ्यक्रमको खाका तथा नमुना पाठ्यपुस्तक विकास कसले गर्छ भन्दा सङ्घले। सङ्घ भनेको केन्द्र, नेपाल सरकारले गराउँछ। के के भन्दा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप जो हामी अहिले पढ्दैछौँ है, यस सम्बन्धी मापदण्डहरू, त्यसपछि पाठ्यक्रमको खाका र नमुना पाठ्यपुस्तक कसले विकास गर्छ भन्यो भने सङ्घले। यो महत्त्वपूर्ण छ। यिनी कुरा सङ्घले गर्ने काम हो, यिनमा प्रदेश स्थानीय तहले काम गर्दैनन्। अर्को छ राष्ट्रिय पाठ्यक्रम प्रारूप जो हामी पढ्दैछौँ, यसको मार्गदर्शन, यसले दिएका मार्गदर्शनहरूलाई पछ्याउँछ र विषयगत मापदण्ड तथा खाकाभित्र रहेर के गर्छ, पाठ्यपुस्तक विकास कसले गर्छ त? प्रदेशले गर्छ। सङ्घले जे खाकाहरू बनाउँछ त्यसलाई मार्गदर्शन रूपमा मानेर पछ्याएर यिनले के गर्छ, पाठ्यपुस्तक विकास गर्छ भने अब यही चाहिँ जो राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन छ, खाकाहरू छ हो, यसैमा रहेर के छ स्थानीय तहले भनेको गाउँ नगरपालिकाहरूले के गर्छन् त आफ्नो आवश्यकता अनुसार स्थानीय पाठ्यक्रम सामग्री के गर्छन्, विकास गर्ने गर्दछन्। अब यहाँ छ हाल नेपालमा कति कक्षासम्म स्थानीय वा मातृभाषाको विषय पढाइ हुन्छ भनेर सोध्यो भने आधारभूत तहको कक्षा 8 सम्म है, कक्षा 8 सम्म भन्ने बुझ्नु होला। मातृभाषा भनेको जस्तो अहिले हाम्रो मधुबनमा के छ भन्दा चाहिँ मधुबन भन्ने विषय छ हो, आफ्नो क्षेत्रमा स्थानीय तहमा रहेका विषयवस्तुलाई समेटेर बनाइएको पाठ्यक्रम है त, स्थानीय पाठ्यक्रम वा मातृभाषा भन्ने छ। यो कति कक्षासम्म भन्दा कक्षा 8 सम्म यो लागू छ। र यो कसले बनाउँछ भन्दा चाहिँ यहाँ लेखिया छ कक्षा 8 सम्मको पाठ्यक्रम संरचनामा समेटिएको मातृभाषा स्थानीय विषयको पाठ्यक्रम पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास सम्बन्धी कसले काम गर्छ? स्थानीय तहले। कक्षा 8 सम्मको स्थानीय मातृभाषा विषयवस्तु बनाउने काम चाहिँ स्थानीय तहको हो भने माथि कुराहरू चाहिँ यहाँ खाका कुराहरू, प्रारूप कुराहरू सङ्घले गर्ने भनेर तोकिएको छ है त। अब यहाँ छ, यो त्यति इम्पोर्टेन्ट छैन, थोरै तल जाउँ। विद्यालय तहको पाठ्य सामग्री र पठन पाठनको भाषा, अब कुन भाषा चाहिँ प्रयोग हुन्छ भन्ने छ, त्यो लगायत के के विषयवस्तु छन् यहाँ हेरौँ है त। विद्यालय शिक्षाको सिकाइ सहजीकरण प्रक्रियाका लागि आधारभूत तहमा, अब बुझ्नु पर्यो आधारभूत तह भनेको कति कक्षा, प्रारम्भिक बाल विकास भनेको बाल विकासदेखि लिएर कक्षा 8 सम्ममा यसको माध्यम भाषा के हुने भनेको छ, मातृभाषा वा नेपाली भाषा हुनेछ। एउटा कुरा याद गर्नु पर्यो यहाँ, आधारभूत तहसम्म भनेर भन्यो भने के थाहा पाउनु पर्यो, माध्यम भाषा मातृभाषा वा नेपाली प्रयोग हुन्छ है। त्यसपछि माध्यमिक तह भनेको त 9 देखि 12, यो पनि कण्ठ गर्नुपर्छ है। माध्यमिक तह भनेको कति हो, 9 देखि 12 हो भने यसमा नेपाली वा अङ्ग्रेजी माध्यम भाषा प्रयोग हुनेछ। तर सामाजिक विषयमा के हुन्छ, सामाजिक विषय त्यसपछि मानव मूल्य चारित्रिक शिक्षा लगायत नेपाली कला संस्कृति र मौलिक पहिचानमूलक विषयवस्तुको पठन पाठनका लागि के छ, माध्यम भाषा नेपाली हुनेछ भनेको छ। सामाजिकमा इङ्ग्लिस प्रयोग गर्न मिल्दैन भन्ने कुरा यसले बतायो है त।
त्यसपछि विद्यालय तहमा भाषा विषयको, भाषा भन्नाले इङ्ग्लिसको विषयको इङ्ग्लिस भाषा विषय भयो, नेपालीको नेपाली भाषा विषय भयो। विद्यालयमा भाषा विषयको पाठ्य सामग्री र पठन पाठन सम्बन्धित भाषामा नै हुनेछ भनेको छ। नेपाली विषयको भएपछि नेपाली विषयमै भाषामा बोल्न पर्यो, अङ्ग्रेजी छ भने अङ्ग्रेजी विषयमा नै पठन पाठन गर्न पर्यो भन्छ यसले है। अर्को टपिक छ यहाँ यो पिआरसी भन्ने छ, यो पनि याद गर्नुपर्छ। प्रिन्ट रेडी कपी भन्ने छ। यो कसले बनाउँछ भन्दा पाविके पाठ्यक्रम विकास केन्द्रले के बनाउँछ, पिआरसी बनाउँछ भनेर बुझ्नु होला है। यसलाई नेपालीमा के भन्छ त? मुद्रणीय प्रति। मेरो भोइस आछ हो? के समस्या आएपछि च्याटिङ गर्नु होला है। पिआरसी भनेको प्रिन्ट रेडी कपी भन्ने छ। यो कसले बनाउँछ भन्दा पाठ्यक्रम विकास केन्द्रले पिआरसी बनाउँछ है त। अर्को टपिक छ यहाँ के भन्दा जनक शिक्षा सामग्री भन्ने छ है। अब यसले के गर्छ भन्ने कुरा छ। विद्यालय शिक्षाका पाठ्य पुस्तकहरू जो हामीले किताब पढ्छौँ या कक्षा कोठामा पढाइ हुन्छ, यिनी किताबको के छ छपाई र वितरण कसले गर्छ भन्यो भने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले गर्छ। यो व्यवस्था गरिएको छ है त। पाठ्य पुस्तकको छपाई कसले गर्छ? जनक शिक्षा सामग्री केन्द्रले गर्छ। त्यसपछि थोरै तल जाउँ। सङ्घीय सरकारका तर्फबाट नमुना पाठ्यपुस्तक विकास गरिनेछ। अब नमुना पाठ्यक्रम कसले विकास गर्छ भन्यो भने कसले गर्छ त? सङ्घीय सरकार, केन्द्र नेपाल सरकारले बनाउँछ भन्ने बुझ्नु पर्यो। र प्रारम्भिक कक्षा भनेको चाहिँ तल्ला कक्षाहरू, इसिडीहरू, बाल विकासका कक्षाहरूमा वर्कबुक चाहिँ प्रयोगमा जोड दिएको छ। क्वेसन आउन सक्छ। प्रारम्भिक कक्षामा अब कस्तो खालको चाहिँ विषयवस्तुमा प्रयोग गर्ने जोड दिएको छ भन्यो भने वर्कबुक भन्ने बुझ्ने, नेपालीमा कार्यपुस्तकको प्रयोगमा जोड दिइनेछ भन्ने छ। खुल्ला शिक्षा, विद्यालयभन्दा बाहिरको शिक्षा, खुल्ला शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्रीहरूको विकास, पाठ्यक्रम विकास, यो पनि इम्पोर्टेन्ट छ है। खुल्ला शिक्षा भनेको विद्यालयमा भर्ना भएका तर विभिन्न कारणले कक्षा कोठामा आउन नसक्ने त्यो खालको पढाइ खुल्ला शिक्षा भयो। यसमा प्रयोग हुने पाठ्यक्रम पाठ्य सामग्रीको विकास अब कसले गर्छ भनेर क्वेसन आयो भने पाठ्यक्रम विकास केन्द्रले गर्छ। र यसको स्वीकृति कसले गर्छ? विकास त पाविकेले गर्छ, पाठ्यक्रम विकास केन्द्रले गर्छ भने स्वीकृति कसले गर्छ भन्दा चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट यसको के हुन्छ? स्वीकृत हुन्छ। नेपालमा जो छ नि साधारण शिक्षा खुल्ला भने जो हामीले विद्यालयमा पढ्छौँ नि, यसको स्वीकृत गर्ने चाहिँ नेपाल सरकारले हो है। साधारण शिक्षाका पाठ्यपुस्तकहरू जो अहिले विद्यालयमा पढाइ भइरहेछन् त्यसको स्वीकृत गर्ने भनेको नेपाल सरकारले हो भने खुल्ला शिक्षाको पाठ्यक्रम स्वीकृत कसले गर्छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ भन्ने छ। अब अर्को टपिक छ मूल्याङ्कन र प्रमाणीकरण। अब विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने त भन्ने कुरा चाहिँ यहाँ छ। अब विद्यालय शिक्षामा विद्यार्थीको मूल्याङ्कन र प्रमाणीकरण निम्नानुसार गरिनेछ भनेको छ। अब यहाँ हेरौँ, विद्यालयमा कस्तो कस्तो खालको मूल्याङ्कन प्रयोग हुन्छ भनेको छ। एउटा स्तरीय परीक्षा हुन्छ, एउटा बाह्य सार्वजनिक परीक्षा हुन्छ है विद्यालयमा। यहाँ लेखेको छ। अब के के भन्छ विद्यालय। अब विद्यालयमा परीक्षा सञ्चालन गर्ने कतिसम्म भनेपछि विद्यालयले सोध्यो भने कक्षा 1 देखि 7 सम्मको विद्यालयले तथा कक्षा 9 कक्षाको जो पनि परीक्षा यो जिम्मा कसले लिन्छ? स्वयं विद्यालयले लिन्छ। विद्यालयको जिम्मा भनेको कक्षा 1 देखि 7 सम्मको र कक्षा 9 कक्षाको के छ परीक्षा सञ्चालन गर्ने। क्वेसन आउन सक्छ। विद्यालयमा कति कक्षाको? 1 देखि 9 कक्षाको भनेर बुझ्ने र 1 देखि 7 र 9 कक्षा भनेर बुझ्ने। त्यसपछि कक्षा 8 सम्म के छ? निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको 100मा 100% नै परीक्षा नगराउने, 50% चाहिँ परीक्षा गराउने, 50% यो यसलाई सिएएस क्यास भन्छ, यो चाहिँ प्रणाली लागू गर्ने। कति कक्षासम्म भनेर सोध्यो भने नेपालमा कति कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू छ भन्यो भने कक्षा 8 सम्म भन्ने। त्यसपछि अब यो महत्त्वपूर्ण छ, कति कक्षाको परीक्षा कुन निकायले लिने? कक्षा 8 को परीक्षा स्थानीय तहले लिन्छ, नगरपालिकाले गर्छ। कक्षा 10 को परीक्षा प्रदेशले गर्छ। कक्षा 11 12 को परीक्षा कसले गर्छ? सङ्घीय नेपाल सरकारले गर्छ है त, राष्ट्रिय परीक्षा बोर्डले गर्छ भनेको यो यसलाई कण्ठ गर्नु है त। त्यसपछि 25 पूर्णाङ्कको के हुन्छ माथि है, मावि तहमा 25% को आन्तरिक परीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ भने 75 पूर्णाङ्क के हुन्छ त? परीक्षा हुन्छ। हामी सबैले थाहा पाउँछौँ हो। यो चाहिँ 8सम्मको चाहिँ यो माथिको प्रक्रिया भयो, विद्यालयले गर्ने भयो, स्थानीय तहले गर्ने भयो। र 1 देखि 8सम्म के छ? 50 पूर्णाङ्कको लिखित हुन्छ भने 50 पूर्णाङ्क के हुन्छ त? निरन्तर विद्यार्थी मूल्याङ्कन लागू हुन्छ। 1-3 मा 100% लागू हुन्छ भनेको 1-3 मा चाहिँ पढाइ हुन्छ तर परीक्षा गर्न पर्दैन। यही निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने हो अनि विद्यार्थी पास फेल त्यहाँबाट गराउने हो भने 4 देखि 8सम्म 50 पूर्णाङ्कको लेख्ने परीक्षा हुन्छ, 50 पूर्णाङ्कको यो निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको चाहिँ परियोजना कार्यहरू दिने, हाजिरीहरू हेर्ने, सरसफाइ हेर्ने, यसरी चाहिँ गरिन्छ भने 9 देखि 12सम्ममा 25% को आन्तरिक सरले मूल्याङ्कन गर्नुहुन्छ भने 75 पूर्णाङ्कको विद्यार्थीले परीक्षा गर्न पर्ने हुन्छ। ल, अब बल्ल हामी केमा आयौँ त? विद्यालय शिक्षाको पाठ्यक्रमको संरचनामा आयौँ है। अब हाल चाहिँ नेपालको विद्यालय शिक्षाको दृष्टिकोण के छ भनेर चाहिँ क्वेसन सोध्यो भने समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नुहुनेछ भनेको छ। यसलाई पनि पढ्नु होला, विद्यालय शिक्षाको दृष्टिकोण हो त्यो। अब विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन् भनेर क्वेसन आयो भने 12वटा रहेका छन् है। राष्ट्रिय उद्देश्य 12वटा रहेका छन्। त्यसपछि अब छ संरचना। नेपालमा विद्यालयको शिक्षा कस्तो छ भन्ने कुरा छ। नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको हुनेछ। हामीले बुझेका छौँ हो। आधारभूत तह भनेको चाहिँ 9देखि सरी इसिडी भनेको बाल विकासदेखि 8सम्म भयो, 9 वर्षको हुन्छ। माध्यमिक तह भनेको 9देखि 12, 4 वर्षको हुन्छ, 9 र 4 13। हाल नेपालमा विद्यालय शिक्षाको अवधि कति भन्यो भने 13 वर्ष भन्नु होला। र तह कति छ भन्दा चाहिँ दुई तहको छ, आधारभूत र माध्यमिक। कोही निमावि भन्ने होला, त्यो निमावि भन्ने अलिक प्रयोगमा छैन, प्राथमिक तह भन्ने छ, तर समग्रमा आधारभूत तह र माध्यमिक तह छ भनेर बुझ्नु होला। यो आधारभूत तहमा के छ? 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास भनेको बाल विकास है, शिशु कक्षा भन्छन् नि, तथा त्यस शिक्षापछि कक्षा 1 देखि 8लाई आधारभूत शिक्षा भनेको छ भने कक्षा 9 देखि 12लाई के भनिन्छ? 4 वर्षको अवधिको हुन्छ, यसलाई माध्यमिक शिक्षा भनेर कायम गरिएको छ भनेर बुझ्ने। र अर्को इम्पोर्टेन्ट कुरा यहाँ के छ भन्दा चाहिँ यसमा हेर्नु होला, माध्यमिक शिक्षाको पनि प्रकार बाँडेको छ है। हाल नेपालमा माध्यमिक तह 9-12मा जो विषयहरू पढाइ हुन्छ, जो कक्षा पढाइ हुन्छ, त्यसलाई 3 भागमा बाँडेको छ। एउटा साधारण शिक्षा, अर्को परम्परागत शिक्षा र अर्को छ प्राविधिक तथा व्यावसायिक गरेर माध्यमिक शिक्षालाई 3 तहमा प्रकारमा बाँडेको छ है त। यसलाई पनि याद गर्नु होला। र माध्यमिक तहको छ नि प्राविधिक तथा व्यावसायिक शिक्षा छ नि, यसमा चाहिँ 1 वर्षको के हुन्छ, व्यवहारिक अभ्यास भनेको ओजिटी गराइनेछ भनेको सिटिभिटी पढ्यो भने 1 वर्षको प्र्याक्टिकल काम गराइनेछ भनेर यहाँ दिएको छ। ल, अब योमा चाहिँ आउँछ परीक्षामा, नेपालमा विद्यालय उमेर समूह कति तहको भन्यो भने यहाँ समग्रमा छ, यो चाहिँ थोरै मलाई सानो बनाउँछु। कति तह छ त? 1 2 3 4 5 है। कति तह भन्यो भने सिकाइ क्षमता अनुसार सिकाइ तह भनेको 1 देखि 3लाई 1 तह मान्ने, 4 देखि 5लाई 2 तह, 6 र 8लाई 3 तह, 9 र 10लाई 4 तह, 11 र 12लाई 5 तह भन्ने छ। अब यहाँ उमेर समूह है त, उमेर समूहको थाहा पाउनुपर्छ। जस्तो प्रारम्भिक बाल विकास शिशु कक्षा पढ्ने विद्यार्थी कति वर्षको हुनुपर्छ भन्ने थाहा पाउनुपर्छ। यो परीक्षामा आउन सक्छ 4 वर्षको है त। यो याद गर्नुभयो भने तपाईँले अब सम्झिनुहोस्, बाल विकास पढ्ने विद्यार्थी 4 कक्षामा पढ्छ भने 1मा गएर कहिले पढ्छ? 5 वर्षमा पढ्छ। अब तपाईँले कक्षा 1 पढ्ने बच्चालाई 5 वर्ष मान्नुभयो भने अब 6 वर्षको बच्चा कतिमा पढ्छ? 2मा पढ्छ। 7 वर्षको बच्चा कतिमा पढ्छ? 3मा पढ्छ। एउटा कुरा थाहा पाउनु होला, कक्षा 1मा पढ्ने विद्यार्थी 5 वर्षको हुन्छ भनेर थाहा पाउनु भयो भने अनि कक्षा पनि बढाउने, 1 वर्ष उमेर पनि बढाउने। जस्तो 2 कक्षा भयो भने 6 वर्षको हुन्छ, 3 कक्षा भयो भने 7 वर्ष भयो। अब 4 कक्षा भयो कति हुन्छ? 8 वर्ष। 5मा पढ्ने बच्चाको उमेर कति हुन्छ? 9 वर्ष हुनुपर्छ भन्छ यसले। अब 6मा पढ्ने बच्चाको 10, 7मा पढ्ने बच्चा कति हुन्छ? 11, 8मा पढ्ने विद्यार्थीको उमेर कति हुनुपर्छ? 12 वर्ष। अब तपाईँलाई परीक्षामा क्वेसन के आउँछ भने कक्षा 1 देखि 8 सम्म पढ्ने विद्यार्थीको उमेर समूह कति भन्यो भने 8 भनेको चाहिँ 1बाट 5 सुरु गर्ने, 2 हिस्सा 6, 3 7 गरेर गर्नुभयो भने 8मा पुग्दा तपाईँको 12 वर्ष हुन्छ। र 9 देखि 10 को 14 वर्षसम्म, 11 देखि 12 को 16 वर्षसम्म। अब तपाईँले यतातिर कक्षा राख्नु होला, यता वर्ष राख्नुहोस्। प्रत्येकको एकको 5 वर्ष बनाउनु भयो भने एक एक अगाडि बढाउँदै जानुहोस्। र हाल नेपालमा 1 देखि 12 कक्षा वा नेपालको विद्यालय शिक्षाको उमेर समूह कति भनेर सोध्यो भने 16 वर्ष। कतिदेखि? प्रारम्भिकदेखि, प्रारम्भिक बाल विकासदेखि भन्यो भने 4 वर्षदेखि 16 वर्षसम्म भन्नु होला है। अब कक्षा 1 देखि 12 सम्म भन्यो भने यसलाई माइनस गर्नुपर्छ, अरू यहाँ जोड्ने है त। ल, समग्रमा विद्यालय शिक्षाको उमेर समूह भन्यो भने 4 देखि कति भन्ने? 16 भन्ने। कक्षा 1 देखि भन्यो भने 5 देखि 16 भन्नुपर्छ त। यो उमेर समूह भयो। ल, अब विद्यालय शिक्षाका सक्षमताहरू भनेको छ। अब यो तपाईँले सबै कण्ठ गरेर भ्याउनुहुन्न, सकेसम्म हेरेको राम्रो है त। यो चाहिँ यो पिडिएफ चाहिँ तपाईँको कहाँ छ भन्दा यो गुगलमा पनि तपाईँले पाउनुहुन्छ, वेबसाइटमा पाउनुहुन्छ। यो विद्यालय शिक्षाको के छ प्रारूप 2076 भन्ने छ, त्यहाँबाट चाहिँ यो चाहिँ मैले निकालेको हो। यो बाल विकास कति वर्षको हुन्छ भन्दा चाहिँ 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गरिनेछ भनेको छ नि। 4 वर्ष बच्चा पुगेपछि बल्ल 1 वर्षको बाल शिक्षा उसले पढ्छ भनेको छ है त। यसका चाहिँ 6वटा यहाँ के छन् सक्षमता दिएको छ। यो वर्षका यति वर्षका 4 वर्षको बच्चाले के के गर्ने भनेर चाहिँ यहाँ दिएको छ। अब यो आधारभूत तह 1 देखि 8 मा 12 सक्षमता छ। यो चाहिँ तपाईँले कण्ठ गर्न चाहिँ पर्दैन, यस्तो नम्बरिङ क्वेसन आउँदैन परीक्षामा। 1 3 को 7वटा, 4 5 को 8वटा सक्षमता, 6 8 को 13वटा, 9 10 को 11वटा र 9 12 को 15वटा सक्षमता रहेको छ भनेको छ। यो हेर्नु होला है त। अब यो क्वेसन, अब तपाईँको चाहिँ के आउँछ परीक्षामा दिएका क्वेसन, जो हामीले विद्यार्थीलाई क्वेसन बनाउँछौँ नि, के को आधारमा बनाउँछौँ त? पाठ्यपुस्तक आधारमा बनाउँछौँ। अब पाठ्यपुस्तक के के पढाइ हुन्छ, पाठ्यक्रम कस्तो छ, एक कक्षामा कुन कुन किताब पढाइ हुन्छ, यसमा आउँछ है त। अब सुरुमा के छ हाम्रो प्रारम्भिक बाल विकास, यसमा चाहिँ किताब हुँदैन, किताब भए पनि यहाँ सिप विकासलाई मात्रै बढी जोड दिएको हुन्छ। अब त्यो परीक्षा गर्ने, किताब पढाउने भन्ने बाल विकासमा थोरै कम नै हुन्छ। यहाँ चाहिँ के छ भन्दा सुरुमा आधारभूत सिप भन्ने छ है त। एउटा आधारभूत सिप भन्ने छ, एउटा के छ विषयगत सिप छ। तपाईँले चाहिँ यो कण्ठ गर्नुपर्छ र आधारभूत सिपमा के के पर्छ, विषयगतमा के के पर्छ तपाईँले थाहा पाउनुपर्छ। र यहाँ चाहिँ यो पनि महत्त्वपूर्ण छ, वार्षिक एक वर्षमा आधारभूत सिप छ नि, यो शारीरिक सिप, संवेगात्मक सिप छ नि, हो यिनी सिपलाई कति समय लगाएर पढाउँछ भन्दा चाहिँ वर्षमा 384 घन्टा पढाउने। याद गर्नु होला, आधारभूत सिपमा 384, विषयगत सिपमा 192, दुईटा जोड्नुभयो भने 576। अब तपाईँलाई प्रारम्भिक बाल विकासको के छ वार्षिक पाठ्य घन्टा कार्यघन्टा कति भन्यो भने कार्यघन्टा है त 576 भनेर भन्ने। अब अलग सोधेर आधारभूत सिप भन्यो भने 384 भन्नु होला, विषयगत भन्यो भने 192 भन्नु होला। र यहाँ थोरै कुरा जोडेको छ, उपयुक्त तालिका बाहेक मनोरञ्जन विद्यार्थीलाई खेलाउनु पर्छ। बाल विकास पढ्ने बच्चालाई बाह्य खेल आराम गर्ने समय कम्तीमा दैनिक 1 घन्टाको दरले वर्षभरिमा 256 घन्टा के छ थप हुनेछ भनेको छ। यिनी चाहिँ सिप विकासको लागि भयो, आधारभूत र विषयगतको लागि 576 भयो। यो लगायत मनोरञ्जन, खेल, आराम गर्ने समय दिनको 1 घन्टा गराउनै पर्छ, वर्षमा 256 भनेर पढ्नु होला। अब आधारभूत तहको सुरु भयो। आधारभूत तहलाई 4 भागमा बनाएको छ कि, जस्तो तिनवटा छ, एउटा चाहिँ यो प्रारम्भिक बाल विकास भइहाल्यो एउटा, तिनवटा भनेको 1 देखि 3, 4 देखि 5, 6 देखि 8, 1 देखि 8लाई आधारभूत तह भन्छ नि त, यसलाई चाहिँ डिभाइड गरेको छ है त। अब हामीले सुरुमा के पढ्छौँ त, सुरुको हाम्रो प्रारम्भिक बाल विकास भयो भनेको बाल विकासको हामीले पाठ्य।